मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छ, सातजना, आठजना जति छन् अझै। नातिकन जाऊ है, नातिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर। सब रोथेन।
मैले भने नि यो एक मिस्टेक हो यो गाडी यसरी बसेको
ठिक छ, यतिको ए बस्ती नै हाम्रो लक्की हो के?
त्यो त लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धक्का पऱ्यो पानीले, एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
सकिँदैन सर। त हुन्छ यहाँबाट यहाँ
त्यसो गर्दा त यहाँ जान्छ, जान्छ,
हिमाचल रहेछ मान्छे उहाँ पर पुगेर खोल्दै खोल्दै आएको
यहाँ जान्छ, जान्न रे, यहाँ जान्छ एकचोटि।
कहीँ ठाउँ नपाएर अनि पहिला माथिबाट कहाँ जान्छ? कत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा धेरै उतार भइसक्यो सर। अब
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि खान्थे उता
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए त्यो ढोकामा
बल्ल गएछ।
त्यो आन्टी, त्यही आन्टीले बचाएको दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
नलाइदिने यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थियो त्यो।
त्यत्रो बेरसम्म थामेको।
अब कहाँ लेडिजले यत्रो सक्छ त? होइन, अब पौडी खेल्न आउने मान्छे होइन,
तर पानी चाहिँ घट्यो है, अलिक सिसाबाट पनि गएन पानी, पानी घट्यो,
पानी कम भयो,
सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो अलिक।
ल अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँले न्यानो अलिक पर जुम गरेर देखाइदिनु हुन्छ। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लगाइदिएछ यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
जेसिबीले चाहिँ उद्धार गरेको फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो, उहाँबाट उताबाट फेरि लग्यो फेरि। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवाला बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। म काठमाडौँमा आएको थिएँ नि, त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजे छ, पानी भलाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग, यो चाहिँ दुम्केबासको विनायक सभाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
जेसिबीले उद्धार गरिरहेको अवस्था।